नमस्कार सम्पूर्णमा, म तपाईहरुकै प्रशिक्षक कोटा। आज पनि हामी पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट अनलाइन प्रश्नोत्तर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। सम्पूर्णमा एकमुष्ट मैले नमस्कार गरेँ, स्वागत गरेँ, सन्ध्याकालीन अभिवादन गरेँ। तपाईहरू जहाँबाट मलाई लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको अनलाइन फेसबुक पेजमा आएर कमेन्ट गरिदिनु होला है, र पेजलाई बढीभन्दा बढी है, बढीभन्दा बढी सेयर गरिदिनुस् ताकि सबैले निशुल्क मात्रामा ज्ञान प्राप्त गर्न सकुन्। ल के मैले आजको फिडब्याक सेसन सुरु गरेँ। हामी शिक्षासँग सम्बन्धित विभिन्न प्रश्नोत्तर कार्यक्रम लिएर उपस्थित भइरहने गरेका छौँ। त्यसै गरी आज डे 7 मा तपाईहरू सबैलाई पुनः एकपटक स्वागत गरिदिएँ है त। ल मैले सुरु गरेँ। सम्पूर्ण साथीहरूलाई कमेन्ट गर्नुहोला है, प्रश्नोत्तर कस्तो छ कमेन्ट गर्नुहोला। पहिलो प्रश्न के रहेछ हेर्नुहोस् त, सिकारुको प्रत्येक सफल प्रतिक्रिया सम्बलन प्रदान गर्नु कस्तो सम्बलन हो? सिकारुको प्रत्येक सफल प्रतिक्रियामा हुनुपर्ने प्रतिक्रिया भएछ, प्रतिक्रियामा सम्बलन प्रदान गर्नु कस्तो सम्बलन हो? सबैले कमेन्ट गर्नुहोस् है। प्रतिक्रियामा सम्बलन। नमस्ते आरती यादव, नमस्ते लेख्नु, नमस्ते। ओके, प्रत्येक प्रतिक्रियामा सम्बलन प्रदान गर्नु कस्तो सम्बलन हो? ओके, सबैले कमेन्ट गर्नुहोस् त ल। ए अविच्छिन्न, बी आंशिक, सी अनुपात, डी बी र सी दुवै। ल पवनले लेख्नुभयो डी भनेर। एकछिनमा हेर्छु म के रहेछ। सबैले यो पेजलाई सेयर गरिदिनुहोस् त, सबैले सेयर गरिदिनुहोस्। ओके, अलि छिटो कमेन्ट पनि गर्छु, सबैले कमेन्ट गरिदिनुहोस् त। हामीलाई 100 भन्दा बढीले चाहिँ हेर्दै हुनुहुन्छ, सबैले कमेन्ट गरिदिनुहोस् त के रहेछ हेरौँ, यसको एन्सर थाहा हुन्छ। ल ओके, नमस्कार सर, पुरी पाँच थरबाट भन्नुभएको छ। नमस्कार दुर्गा नेम्वाङ, दुर्गा नेम्वाङले ए लेख्नुभयो। आरती यादव नमस्ते। अरू कमेन्ट सबैले कमेन्ट गर्नुहोस् त ल। एबिसिडी के रहेछ? सिकारु, सिकारु भनेको चाहिँ कस्तो हो? जसले भर्खर सिक्दै गरेको छ, नयाँ कुरा सिक्दै गरेकोलाई हामी के सिकारु भन्छौँ है। कमेन्ट गर्नुहोस् त। कार्की कविताले ए लेख्नुभयो। ओके, अझै दुर्गा नेम्वाङले ए लेख्नु भइसकेको छ अलरेडी। म चाहिँ अगाडि बढ्छु, सबैले कमेन्ट गरिदिनुहोस्। खै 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 कार्की कविता ए। ओके, सिकारुको प्रत्येक सफल प्रतिक्रियामा सम्बल प्राप्त गर्नु कस्तो सम्बलन हो? ओके, सिकारुको प्रत्येक सफल प्रतिक्रियामा सम्बलन प्रदान गर्नु कस्तो सम्बलन हो? प्रत्येक भन्ने पछाडि के हुन्छ होला? शब्द नै हेर्नु काफी छ यहीँ। प्रत्येक, प्रत्येक पटक भनेपछि के हुन्छ होला अब? प्रत्येक पटक। ल यसको एन्सर के लेख्नुभयो? कमेन्ट पढ्छु म। मिनु शर्माले 1 को ए लेख्नुभयो। ओके, अझै कमेन्ट गर्नुहोस् त, हेरौँ, सबैले कमेन्ट गरिदिनुहोस् न। ओके, ल यसको सही एन्सर हो अविच्छिन्न है, अविच्छिन्न सही एन्सर। प्रत्येक सफल, प्रत्येक भन्ने बित्तिकै लगातार हुन्छ, अविच्छिन्न हुन्छ, यसमा आंशिक भन्ने कुरै होइन। आंशिक भनेको अलिअलि भनेको, अनुपात भनेको दुईवटाको हुन्छ नि, त्यो एउटा सम्बन्धहरूलाई हामी अनुपात भन्छौँ। यो त बिरसित हुँदै भएन है। ल ओके, म गएँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2, हामीलाई लगभग 100 जनाभन्दा बढीले हेर्दै हुनुहुन्छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ पढाइ सेवाको आधिकारिक फेसबुक पेजमा आएर कमेन्ट गरिदिन अनुरोध गर्दछु। साथै शिक्षक सेवा आयोगका विभिन्न कक्षाहरू यहाँ सञ्चालन भइरहेका छन्। प्रावि तह, निमावि तह, मावि तहका प्रत्येक पत्र, प्रत्येक विषय तपाईहरूलाई कुन लिन मन लाग्छ त्यसको लागि थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, क्वेसन नम्बर 2 हाम्रो अगाडि चाहिँ स्क्रिनमा आइसकेको छ।
कक्षा 1मा अङ्ग्रेजी विषयको पठन पाठन कहिलेदेखि सुरु भयो गरिएको हो? शैक्षिक सत्र 2058, शैक्षिक सत्र 2056, शैक्षिक सत्र 2060, शैक्षिक सत्र 2061। कुन हो? सबैले कमेन्ट गर्नुहोस् त। 2को ए बी सी डी लेखेर। र यो पेजलाई तपाईँले बढीभन्दा बढी सेयर गर्नुहोस् है। हामीलाई पनि एउटा हौसला हुन्छ, ऊर्जा हुन्छ। तपाईँहरूको एक हामीलाई चाहिँ अझ बढी यस्ता क्लासहरू चलाउनको लागि ऊर्जा हौसला प्रदान गर्दछ। कमेन्ट गर्नुहोस्। ल के खिलो घतानी 2को सी लेख्नुभयो, देवकी उपाध्याय डी लेख्नुभयो, किरण श्रीवास्तवले 2को डी लेख्नुभयो। अझै कमेन्ट गर्नु, सबैले कमेन्ट गरिदिनुहोस् त, म हेर्छु। कक्षा एकमा पहिला पहिला चाहिँ कक्षा 4बाट एक के भन्छ अङ्ग्रेजी पढ्नु पर्थ्यो। पछि पछि भए पछाडि बल्ल कक्षा 1बाट अङ्ग्रेजी विषय सुरु भयो। हामीले पढ्दाखेरि त 4 कक्षाबाट अङ्ग्रेजी पढेको। ल के अहिलेकाल त्यस्तो छैन। ज्योति ठाकुरले 2को सी लेख्नुभयो। अनि अझै म कमेन्ट हेरिरहेको छु है। ल के सङ्गीताले 2C लेख्नुभयो, उपाध्याय कृष्ण 2को सी, पूजा कर्ण 2को डी। अझै कमेन्ट गरिदिनुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस्, हेरौँ। मिनु शर्मा 2को डी, सोनी कान्छी 2060 सालबाट, विमल 2C, ज्योति ठाकुर पढिसकेँ मैले, खेमराज भण्डारी 2को सी, किरण भइहाल्यो। ओके ल कमेन्ट गर्नुहोस् अझै, कमेन्ट खै खै। ल के यसको सही आन्सर कुन होला? सही आन्सर शैक्षिक सत्र 2060। ल के सही आन्सर तपाईँले हेर्नुहोस् है, शैक्षिक सत्र 2060बाट कक्षा 1मा अङ्ग्रेजी विषयको पठन पाठन सुरु भयो। असफल यात्री 2को डी लेख्नुभयो, गलत भयो है। 2को सी आन्सर सही हो, 2को आन्सर सी सही है त। त म गएँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के रहेछ एकपटक हेर्छु म। उत्प्रेरणाको कुन कुरा सान्दर्भिक छैन? चारवटा अप्सन छन्, तीमध्ये कुन चाहिँ कुरा, एउटा कुरा सान्दर्भिक छैन? मनोशारीरिक प्रक्रिया भनेको छ, मनोशारीरिक प्रक्रिया एउटा, दोस्रो आन्तरिक प्रक्रिया, तेस्रो सिक्ने दृढ इच्छा शक्ति र चौथो सिकाइको धारणा गर्ने प्रक्रिया। उत्प्रेरणा कुन कुरा सान्दर्भिक छैन है? मोटिभेसन गर्दाखेरि कुन कुरा चाहिँ रिलेटेड छैन त? मनोशारीरिक प्रक्रिया छैन कि? सबैले कमेन्ट गर्नुहोस् त, 3 ABCD कुन हुन्छ? ल के तपाईँले सी लेख्नुभयो बसन्तले, यो कति नम्बरको? प्लिज यसको चाहिँ क्वेसन नम्बर लेखिदिनु होला है। 3को ABCD लेखिदिनु होला, मलाई ठ्याक्कै थाहा हुन्छ। त्यो पछाडि तपाईँले लेखेको कमेन्टहरू पढ्न सजिलो हुन्छ मलाई है। ओके, आन्तरिक प्रक्रिया, सिक्ने दृढ इच्छा शक्ति, के त्यो पछाडि सिकाइको धारणा गर्ने प्रक्रिया, कुन कुरा चाहिँ मोटिभेसनसँग सान्दर्भिक छैन? ओके, एबिसी लेख्नुहोस् त, 3को ए, 3को बी, 3को सी र 3को डी। सबैले कमेन्ट गरिदिनुहोस् 3को एबिसिडी, म कमेन्ट पढ्छु। पूजा कर्णले 3को ए लेख्नुभयो, असफल यात्रीले डी लेख्नु भएको होला। कतिको डी हो यो? एबी 3 3को हो कि 2को हो, मलाई भनिदिनुहोस् है तपाईँले। ओके ल म कमेन्ट एक दुईवटा हेर्छु। गुरुदेव कुमार यादव डी लेख्नुभयो यो, अनि अशोकले 3A लेख्नुभयो, ज्योति ठाकुर 3A, सोनीको कमेन्टै हरायो फेरि, के भइरहेछ आज, कमेन्टै आउँदैन। ओके ल अझै कमेन्ट गर्नुहोस् त। उपाध्याय कृष्ण 3को ए लेख्नुभयो, देवकीले 3को ए लेख्नुभयो, ठिक छ। ल अब त्यो पछाडि म यसको एन्सर हेर्नुहोस् के रहेछ। खेमराज भण्डारीले 3को डी लेख्नुभयो, रिङ्कुले 3को डी लेख्नुभयो, भयो। ल यसको आन्सर के होला? मनोशारीरिक, आन्तरिक, सिक्ने दृढ इच्छा, सिकाइको धारणा गर्ने प्रक्रिया। यसको सही आन्सर हो अप्सन अनुसार सही कुरो भन्दाखेरि सिकाइको धारणा गर्ने प्रक्रिया। मनोशारीरिक प्रक्रिया होइन, आन्तरिक प्रक्रिया होइन, सिक्ने दृढ इच्छा होइन। मानिसमा चाहिँ सिक्ने इच्छा, दृढ इच्छा हुन्छ नि, यो चाहिँ सिकौँ भन्ने खालको हुन्छ मानिसमा।
त्यो भनेको सिक्ने दृढ इच्छा हो, आन्तरिक प्रक्रिया हुन्छ। मोटिभेसन पनि एउटा आन्तरिक प्रक्रिया हो, मनोशारीरिक प्रक्रिया पनि हो, मनोशारीरिक प्रक्रिया पनि हो। ओके, नेक्स्ट क्वेसनमा गएँ म। पहिलो पटक बाल मनोविज्ञान अध्ययन गर्ने मनोवैज्ञानिक कुन हुन्? ल, मनोवैज्ञानिकको नाम तपाईँ लेखिदिनुहोस् त। बाल मनोविज्ञान हेर्नु है, चाइल्ड साइकोलोजी, चाइल्ड साइकोलोजी अध्ययन गर्ने मनोवैज्ञानिकको नाम के हो? थर्नडाइक हो कि जिन पियाजे, बीएफ स्किनर, जेबी वाटसन? तपाईँले कमेन्ट गर्नुहोस् त एबिसिडी भनेर, म कमेन्ट पढ्छु। 3 को ए, 3 को सरी 4 को ए, 4 को बी, 4 को सी र 4 को डी कुन चाहिँ हो? तपाईँले कमेन्ट गर्नुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस् प्लिज। ल, 4 को राजेश पाण्डेले बी लेखिदिनु भयो, प्लिज ल लेखिदिनु, सबैले लेखिदिनुहोस् त, कुन कुन रहेछ हेर्छु म। ओके, 4 को है, 4 को एबिसिडी, त्यो पछाडि उपाध्याय कृष्ण 4 को बी लेख्नुभयो, सुजन विष्टले 4 को बी लेख्नुभयो। म कमेन्ट पढ्छु, लेखिदिनुहोस् त। खिलु घतानी 4 को बी लेख्नुभयो, दिपाले 4 को बी लेख्नुभयो, गुरुदेवले 4 को बी लेख्नुभयो, अन्जु खनाल भट्टराईले 4 को बी, विमल लिम्बूले 4 को बी, शिवकुमार ददीले 4 को डी, पुष्प भट्ट अवस्थीले सी लेख्नुभयो, पुष्पा होला सायद, आरती यादवले 4 को डी लेख्नुभयो। अझ कमेन्ट गर्नुहोस् फटाफटी सबैले ल। ओके, यसको सही एन्सर कुन होला? पहिलो पटक चाइल्ड साइकोलोजी अध्ययन गर्ने मनोवैज्ञानिक को रहेछन्? थर्नडाइक हो कि जिन पियाजे? जिन पियाजे, बीएफ स्किनर, जेबी वाटसन को हो त? हेर्नुहोस् त सही एन्सर। ओके, म अझै कमेन्ट हेर्छु। अप्सरा चौलागाई 4, खै कमेन्टै हरायो उहाँको। खेमराज भण्डारी 4 को बी, कुमार आले 4 को बी। ल, यसको सही एन्सर के होला? सही एन्सर हो यसको जिन पियाजे। र जिन पियाजेले है 4 को बी लेख्नु। सबैहरूलाई चाहिँ हार्दिक बधाई, शुभकामना जसले मिलाउनु भएको छ। मिलाउनु भएको छैन भने ट्राई गर्नुभयो, ठिक छ, नेक्स्ट टाइम मिलिहाल्छ, आत्तिनु परेन है त। ओके, विमल सर यामबन कडा हुनुहुन्छ के लेख्नु भएको हो यो? ओके, कमेन्टमा तपाईँ रिप्लाई गर्नुभएको होला, ठिकै छ। ल, पहिलो पटक चाइल्ड साइकोलोजी अध्ययन गर्ने मनोवैज्ञानिक भनेको चाहिँ जिन पियाजे हुन्, जिन पियाजे। ल ओके, शिक्षा मनोविज्ञानका पितालाई जोन हबर्ट भनिन्छ छ। शिक्षा मनोविज्ञानको पिता भन्नु कसलाई मानिन्छ? शिक्षा मनोविज्ञान। जोन हबर्ट शिक्षा मनोविज्ञानका पिता भनेर है, पिता भनेर चाहिँ जोन हबर्टलाई मानिन्छ। मनोविज्ञानका पिता कसलाई थाहा छ, कसलाई मानिन्छ? मनोविज्ञान मात्र हेर्नु है, धेरै कुरा हुन्छ नि यहाँ, बाल मनोविज्ञान, शिक्षा मनोविज्ञान, मनोविज्ञान, मनोविज्ञानका विलियम होइन, विलियम हन्ट भन्छ नि, विलियम हन्ट। ल, विलियम हन्ट। ल ओके, हामी जाउँ अर्को नेक्स्ट क्वेसनमा। ल नेक्स्ट क्वेसन के रहेछ? क्वेसन नम्बर 5 सबैले हेरिदिनुहोस् त, कमेन्ट पनि गर्नु है। Okay, Surya Prasad Nepal, nice sir, okay thank you so much. नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन हो? सबैले कमेन्ट गरिदिनुहोस् त। 5 को एबिसिडी, 5 को ए, 5 को बी, 5 को सी, 5 को डी। ल, विक्रम सम्वत 1993 मा गठित 22 सदस्यीय बोर्ड, विक्रम सम्वत 1994 मा गठित 25 सदस्यीय बोर्ड, विक्रम सम्वत 2009 मा गठित 20 सदस्यीय बोर्ड, विक्रम सम्वत 2010 मा गठित 46 सदस्यीय बोर्ड। ल ओके, 5 को ए बी सी डी सबैले एक एक कमेन्ट गरिदिनुहोस् न, कस्तो खुसी लाग्छ मलाई। ल ओके, म सबैको नाम पढ्छु म, जसले कमेन्ट गर्नुहुन्छ एकपल्ट ट्राई गर्नु एटलिस्ट है। कहिलेकाहीँ नमिल्ला, डराउने होइन, आत्तिने होइन, कमेन्ट लेख्ने बानी गर्नुहोस् न, एन्सरिङ गर्ने बानी गर्नुहोस् ताकि तपाईँको इक्जाम फोबिया हटोस् है। ल मैले पहिलो कमेन्ट पढ्न आँटेँ। दुर्गा नेमाङले 5 को सी लेख्नुभयो, उपाध्याय कृष्णले 5 को बी लेख्नुभयो। एकछिनमा हेर्छु कुन चाहिँ आन्सर तपाईँको सही छ भनेर। अझै कमेन्ट गर्नुहोस् त। खिलु घतानीले 5 को सी लेख्नुभयो। एकदम फास्ट फास्ट ल कमेन्ट गर्नुहोस्, सुरुको नाम पढिहाल्छु, पछाडिको नाम पढ्न भ्याइँदैन फेरि। निर्मला सुनारले सी लेख्नुभयो, सुजन विष्टले 5 को सी लेख्नुभयो। अझै हेरौँला। ओके, कमेन्ट गरिदिनुहोस् त एकदम फास्ट। अप्सरा चापागाईले 5 को सी लेखिदिनु भयो।
शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन हो त? बोर्डको नाम छ, बोर्ड चाहिन्छ हामीलाई, कुन चाहिँ बोर्ड रहेछ हामी हेरौँला अहिले एकछिनमा। ओके, विनिता मल्लले ए लेख्नुभयो, शिवशङ्कर ददीले ए लेख्नुभयो, पूजा कण्डले ए लेख्नु बी लेख्नुभयो, राजेश पाण्डेले सी लेख्नुभयो, अप्सरा ओके यहाँ भइसकेको रहेछ, यतो कमेन्ट आइसकेको छ। ओके, नेक्स्ट कमेन्ट गर्नुहोस् त। अझै सबैले पेजलाई लाइक गरिदिनुहोस् है, एक एक लाइक गरिदिनुहोस् न, तपाईँ के जान्छ र नि। अझै खै अगाडि बढौँ म अब। भयो यति कमेन्ट तपाईँहरूको? खै त के लेख्नुभयो सूर्य प्रशान्त? ओके, 5को खेमराज भण्डारीले लेख्नुभयो, ज्योति ठाकुरले सी लेख्नुभयो, सोनी कान्छीले 5 2009 लेख्नुभयो, सूर्य प्रशान्त नेपालले एक्जाम भइबा देल गर्ने गरिदिनु सरी। म यो भाषा बुझ्दिनँ है त सर, तपाईँ स्मार्ट सरले सजिकरण गर्नुभएको कक्षामा नआए पनि कमेन्ट गर्न भित्रबाट छुरुरी आउँछ। Okay, good, thank you so much. Santosh दर्नाले 5को ए, अन्जु थारू 5को बी। सबैले कमेन्ट गर्नुहोस् त प्लिज। ल ओके, यसको आन्सर कुन? मिनु शर्माले 5को ए लेख्नुभयो। शिक्षा सम्बन्धी नेपालमा गठन भएको पहिलो बोर्ड कुन हुन्छ होला? ल ओके, मलाई अब चाहिँ यसको एन्सर लेख्न मन लाग्यो। यसको एन्सर अझै कमेन्ट गर्नुभएको छ, कमेन्ट पढ्ने डर लाग्छ। ममता अधिकारीले 5को ए लेख्नुभयो। यति हो। ल ओके, ल दुर्गा नेमोङलाई एकदम धन्यवाद। ल यसको एन्सर, सही एन्सर कुन हो भन्दा विक्रम सम्वत 1993मा गठित 22 सदस्यीय बोर्ड, 22 सदस्यीय बोर्ड है। ल ओके, 22 सदस्यीय बोर्ड तपाईँले अलिअलि सुन्नु भएको पढ्नु भएको पनि थियो होला। त्यो पछाडि 1990 विषम 1990मा पहिलो पटक एसएलसी बोर्डको स्थापना। ल एउटा तपाईँलाई चाहिँ एउटा नयाँ एक्स्ट्रा भने मैले, कतिले पढ्नु भएको थियो होला। ओके, ठिक छ। ल मैले यति गरेँ, 22 सदस्यीय बोर्ड, ठिक छ। ल यसको एन्सर यही नै हो। म गएँ नेक्स्टमा है त। क्वेसन नम्बर 6, विद्यार्थी एक पुस्तक जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो भनाइ कसको? सबैले कमेन्ट गर्नु। 6को एबिसिडी, 6को ए, 6को बी, 6को सी, 6को डी। पास गर्नुहोस् है, समय कम हुन्छ। बढीभन्दा बढी म चाहिँ क्वेसन भ्याउने प्रयत्न गरिरहेको हुन्छु। ओके, सबैले कमेन्ट गर्नुहोस् त। 6को एबिसिडी, जोन डिवे हुन् कि रुसो हो कि विवेकानन्द हो कि जोन लक हो? ल यसको मैले ठ्याक्कै एउटा चाहिँ अगाडि हिन्स अस्ति हिजो अस्ति पढ्दाखेरि दिएको हुनुपर्छ। विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्ने भनाइ कसको रहेछ? जोन डिवे हो कि रुसो, विवेकानन्द, जोन लक? ल कमेन्ट पढ्न आँटेँ मैले। बिन्ता मल्ल 6B, Upadhyay Krishna 6A, Mamata Adhikari 6B, Kamala Chapagain Rousseau, Sushila A लेख्नुभयो, राम सराले बी लेख्नुभयो, यादवले ए लेख्नुभयो। ओके, सबैले कमेन्ट गर्दैछु। गुड। ल कस्तो खुसी लाग्छ मलाई। मिना अधिकारी 6को ए लेख्नुभयो, यादव प्रमिलाले 6को ए लेख्नुभयो। कमेन्ट सबैले गर्नुहोस् त। सोनिका दुर्गा नेमाङले 6को बी लेख्नुभयो, दिपेन्द्र भण्डारी 6को बी, निर्मला सुनारले 6को बी लेख्नुभयो, नितु राईले 6को ए लेख्नुभयो, शिवकुमार ददीले 6को ए लेख्नुभयो, सुनिता कुस्मीले 6को बी, मिना अधिकारी 6को ए। ओके, सुरज थापाले सी लेख्नुभयो। ल ओके, को होला? विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। कस्तो राम्रो भनाइ छ है। वास्तवमै विद्यार्थी भनेको एउटा पुस्तक त हो नि, प्रत्येक उसको आनी बानी बेहोरा हरेक कुरामा शिक्षकले पढ्नुपर्छ। सन्तोष दर्नाल 6को ए, पूजा कर्ण 6को बी, अन्जु थारू 6को ए, सुजन विष्ट 6B, Arati Yadav 6को ए लेख्नुभयो, खिमलाल बस्नेत 6को बी, सुरज थापा 6को सी, निर्मला सुनार बी, खेमराज भण्डारीले बी लेख्नुभयो। ओके, ल यसको सही आन्सर अब चाहिँ भन्न आँटेँ मैले। ओके, विद्यार्थी एक पुस्तक उसको पाना पाना शिक्षकले पढ्नुपर्छ, नपढी सुकै छैन, उसको हरेक आनी बानीहरू जान्नुपर्छ, हरेक कुरा पारिवारिक ब्याकग्राउन्ड के छ, आर्थिक अवस्था के छ, सामाजिक अवस्था के छ, धर्म संस्कृति हरेक कुरा जान्नु पर्यो। ल, जानकी गौतमले बी लेख्नुभयो, सन्जु सुवेदीले रम्साले बी लेख्नुभयो, ओके, खेमराज भण्डारीले वा रुसो लेख्नुभयो। ओके, राइट एन्सर, सबैलाई धन्यवाद। प्रायले धेरैले आन्सर मिलाउनु भएको छ। यसको सही एन्सर कुन होला? रुसो, रुसो है, रुसोले भनेको भनाइ हो यो। जोन डिबेले होइन, विवेकानन्द होइन, जोन लक होइन, सबैजना शिक्षाविदहरू विद्वानहरू छन्, त्योमध्ये रुसोको भनाइ हो यो। ल ओके, म नेक्स्ट क्वेसनमा गएँ। क्वेसन नम्बर 7, सबैले कमेन्ट गर्नु। 7 नम्बर के रहेछ? मानव वृद्धि र विकासको प्रक्रियाको विभिन्न क्षेत्रहरूको विकासको दर कस्तो हुन्छ? विकासको दर कस्तो हुन्छ? 7 को कमेन्ट सबैले गर्नुहोस् त, सबैले कमेन्ट गरिदिनुहोस्। समान हुन्छ, धेरैजसो समान हुन्छ, क्रियापरक हुन्छ, फरक फरक हुन्छ। मानव वृद्धि र विकास हामीले पढेका छौँ। अस्ति अस्ति बेला मैले हिँड्सेको थिएँ है, मानव वृद्धि के हुन्छ, मानव विकासमा के हुन्छ भनेर अलि हिँड्सेको थिएँ। मानव वृद्धि भनेका शारीरिक विकास अङ्ग हुनु, अङ्गहरूको विकास हुनु शारीरिक वृद्धि भयो, विकास वृद्धि भनेको त्यो भयो। विकास भनेको कस्तो होला? विकास, मानव विकास भनेको चाहिँ एउटा व्यक्तिको, मानवको सर्वाङ्गीन कुराको चाहिँ वृद्धि हुनु, विकास हुनु, जस्तै सामाजिक, आर्थिक है, ती कुराहरूमा चाहिँ उसको विकास भनेको चाहिँ विकास भयो त्यो चाहिँ। ल ओके, 7 को कमेन्ट गर्नुभयो कृष्णले 7 को डी, गुरुदेव कुमार यादवले 7 को डी, दुर्गा नेमङ 7 को बी, खुमलाल बस्नेत 7 को बी गर्नुभयो। अझै कमेन्ट सबैले गरिदिनुहोस् त प्लिज, साथीहरू कमेन्ट गरिदिनुहोस्। कमेन्ट गर्न किन गर्नु पर्यो कन्जुस्याइ? तपाईँहरू नै हो नेक्स्ट टाइमको शिक्षक बन्ने व्यक्तित्वहरू। गुरुदेव कुमार यादव 6 को 7 को डी, ओके ल डी लेख्नुभयो। मानव वृद्धि र विकासको प्रक्रियाको विभिन्न क्षेत्रहरूको विकासको दर कस्तो हुन्छ? विकास दर समान हुन्छ त? समानता हुँदै हुँदैन है, यसलाई काट्दिएँ मैले। धेरै समान के होला? नितु राईले 7 को डी लेख्नुभयो। अझ कमेन्ट गर्नुहोस्, गुटुङटुङ कमेन्ट गर्नु न खै। ओके ल, धेरै सामान्य पनि हुँदैन, क्रियापरक पनि हुँदैन, के हुन्छ होला? फरक फरक। मानव वृद्धि भनेको कहाँ कति फरक छ है? मानव वृद्धि, मानव विकास, विकास है, विकास। ल मानव वृद्धि देखिन सक्छ, देखिन सक्छ, यो नदेखिने हुन सक्छ। शारीरिक अङ्ग प्रत्यङ्गीहरू बढ्छन् मानव वृद्धिमा, विकासमा सर्वाङ्गीण चिजको विकास भइरहन्छ। ल केही कुराहरू छन्, वृद्धि विकास बीच फरक धेरै छ, त्यसकारण फरक फरक कुराहरू। मानव वृद्धि र विकास भनेको फरक कुरा हो। ओके, नेक्स्ट क्वेसन के रहेछ एकपटक हेरौँ त। क्वेसन नम्बर 8 मा गएँ म। देहायका मध्ये कुन शैली सिकाइको शैलीमा पर्दैन? सिकाइको शैली होइन है यो, चारवटामा तीनटा सिकाइको शैली हो, एउटा सिकाइको शैली होइन। कुन चाहिँ सिकाइको शैली होइन रहेछ? अब हेर्छौँ हामी। जीवन पर्यन्त प्रक्रिया, दृष्टिमा आधारित सिकाइ, श्रवणमा आधारित सिकाइ, क्रियाशीलतामा आधारित सिकाइ, कुन चाहिँ होइन? तपाईँले कमेन्ट गर्नुहोस् त। 8 को एबिसिडी, सबैले 8 को एबिसिडी। ल ओके, म रेडी भएँ है कमेन्ट पढ्नको लागि। तपाईँहरू कमेन्ट के रहेछ हेर्छु म अब। जानकी गौतमले 8 को ए लेख्नुभयो, जानकी गौतम 8 को ए, देविका भण्डारी 8 को ए लेख्नुभयो। ओके, दुर्गा नेमाङले 8 को डी लेख्नुभयो। ओके, कमेन्ट गर्नुहोस् अझै अझै पढिरहेको छु मैले, सब कमेन्ट पढ्छु म एकछिन, 2 मिनट, एकदम फास्ट कमेन्ट गरिदिनु न। कमला चापागाई 8 ए लेख्नुभयो, उपाध्याय कृष्ण 8 को बी लेख्नुभयो, रामु सरू ए, गुरुदेव कुमार यादव ल हजुरले ए लेख्नुभयो, विनिता मल्लले ए लेख्नुभयो, विनिताजी। ओके, अझै कमेन्ट गर्नु, सबैले कमेन्ट गर्नु न खै, सोनी कान्छी क्रियाशीलतामा आधारित लेख्नुभयो, दिपेन्द्र भण्डारीले ए लेख्नुभयो, नितुले ए लेख्नुभयो, बिनिता मल्लले ए लेख्नुभयो, दिपेन्द्र भण्डारीले ए लेख्नुभयो, नितु राईले ए लेख्नुभयो, शिवकुमार ददीले ए लेख्नुभयो। अझै कमेन्ट गर्नुहोस् ल फटाफटी। शिवकुमार ददी 8को ए। सिकाइको शैली होइन, कुन चाहिँ सिकाइको शैली होइन? जीवन पर्यन्त प्रक्रिया होइन कि? यशोदा विष्टले ए लेख्नुभयो। ओके, अझै 8को एबिसिडी। ल, देखाएका मध्ये कुन सिकाइको शैलीमा पर्दैन? जीवन पर्यन्त प्रक्रिया, 2मा दृष्टिमा आधारित सिकाइ, 3 श्रवणमा आधारित सिकाइ, 4 क्रियाशीलतामा आधारित सिकाइ। यसको सही आन्सर कुन हो? सिकाइको शैलीमा नपर्ने भनेको जीवन पर्यन्त प्रक्रिया। यो सिकाइको शैली होइन नि त। दृष्टिमा आधारित सिकाइको शैली हो नि त। दृष्टि भनेको के हो? देखेर, हेरेर होइन र? दृष्टि भनेको आँखाले देख्ने होइन, देखेर होइन, देख्ने शक्ति होइन, देखेर। मानिसले देखेर पनि सिक्दछ, सिक्दैन र? सिक्छ। श्रवण भनेको के हो थाहा छ? सुनेर। मानिसले सुनेर पनि सिक्दछ, सुनेर। क्रियाशीलता भनेको के हो? मानिस सक्रिय हुन्छ नि है, कति सक्रिय हुन्छ हेर्नुहोस् त। मानिस सक्रियता हुन्छ नि, सक्रियताले गर्दा मानिस सिक्छ। मानिसले, जो मानिस निष्क्रिय हुन्छ, ल ठिक छ अहिलेको लागि, कसले पढ्दैन, यो लाइभ हेरिरहेको छैन, उसलाई के थाहा रहने हामीले के पढिरहेछौँ भन्ने कुरा। हामी यहाँ सक्रिय छौँ र त सिकिरहेका छौँ। एटलिस्ट दिनको 15वटा क्वेसन हामीले सिकिरहेका छौँ है। त्यसैले सक्रियता हुनु पर्यो मानिसमा, सिक्ने सक्रियता भयो भने सिकाइ भइहाल्छ। ठिक छ। र यसको चाहिँ सही एन्सर कुन रहेछ? जीवन पर्यन्त प्रक्रिया। ओके, ल कमेन्ट गर्नुहुने सबैलाई धन्यवाद। अब जान्छु म क्वेसन नम्बर 9मा। स्किनरको क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग देखाएका मध्ये कुन हो? स्किनरको क्रियापरक सम्बन्धन सिकाइ। ल हेर्नुहोस् त, बीएफ स्किनर होइन त, क्रियापरक सम्बन्धन सिकाइ हामीले हिजो पढेको थियौँ अलिअलि हल्का यसको बारेमा। सबै कमेन्ट गर्नुहोस् त, 9को एबिसिडी हेर्छु म, कमेन्ट पढिहाल्छु है। के लेख्नुभयो? गन्तव्य बिनाको यात्री जीवन पर्यन्त प्रक्रिया त लक्षित विशेषता होला नि। ओके, सही हो हजुर लेख्नुभएको। संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ गर्न पहिलो अप्सन, विशिष्ट डर हटाउन दोस्रो अप्सन, व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्न तेस्रो अप्सन, शाब्दिक सहचार्यको सिकाइ चौथो अप्सन। कमेन्ट गर्नुहोस् त 9को एबिसिडी। थोरै कमेन्ट पढ्छु अब। देविका भण्डारी 9को सी, पहिलो कमेन्ट पढेँ मैले। दुर्गा नेमुवाङले 9को सी, ओके दोस्रो कमेन्ट पढेँ। ल ओके, कुन रहेछ हेरौँ। अझै कमेन्ट गर्नुहोस् त। विनिता मल्ल सी लेख्नुभयो। खै सबैले कमेन्ट गरिदिनुहोस् न, सबैले कमेन्ट गरिदिनुहोस् त। क्रियापरक सम्बन्धन सिकाइको शैक्षिक प्रयोग के हुन्छ, शिक्षामा कसरी प्रयोग गर्ने भन्नु खोजेको यो। बीएफ स्किनरले मुसामाथि प्रयोग गरेका थिए। उनले व्याख्या गरेको सिद्धान्त के भन्छौँ? सिद्धान्तलाई क्रियापरक सम्बन्धन सिकाइको सिद्धान्त भन्छौँ। यशोदा विष्टले सी लेख्नुभयो, विनिता मल्लले बी लेख्नु, सरी सी लेख्नुभयो, निर्मला सुनारले सी लेख्नुभयो। हो, उनले विकास गरेको सिद्धान्तले शिक्षामा के फाइदा गर्यो, के प्रयोग गर्यो, कसरी उपयोग गर्न सकिन्छ? यी चारवटा मध्ये एउटा एन्सर सही छ, तिनवटा एन्सर गलत छन्। पत्ता लगाउनुहोस् कुन चाहिँ एन्सर सही होला। संवेगात्मक प्रतिक्रियाको शिक्षण गर्न, सिकाइ गर्न भनेको छ संवेगात्मक है। विशिष्ट डर हटाउन, व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्न, शाब्दिक सहचार्यका सिकाइ भनेको छ। 9को सी ऋतु राई, यशोदा विष्ट 9को सी। यति कमेन्ट हो, एन्सर लेखौँ अब। कल्पना चन्द ठकुरीले 9को सी लेख्नुभयो। कतिपय कस्तो अल्छी गरे कमेन्ट गर्न हौ मित्रहरू। ल ओके, यसको सही एन्सर व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्न। ल मिलाउनु हुने मित्रहरूलाई धन्यवाद। व्यवहार परिवर्तनका लागि शिक्षण नमुना विकास गर्न है यसको सही एन्सर। अब हेर्नु त अरू अप्सन हेर्नु एउटा। संवेगात्मक भनेको मानिसको संवेग हुन्छ नि, संवेग, रिस, घृणा, द्वेष, ईर्ष्या, संवेग हुन्छ। संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ यसले गराउन सक्दैन। विशिष्ट डर हटाउँछ भनेको चाहिँ मानिस डराउँछ नि हरेक कुरामा, विशिष्ट डर हुन्छ, त्यो यसले हटाउन सक्दैन। शाब्दिक सहचार्यका सिकाइ पनि क्रियापरक सम्बन्धले गर्न सक्दैन। ओके, त जाउँ नेक्स्ट क्वेसन। 10 नम्बर हेर्नु त, टाइप 2 सिकाइ सिद्धान्त कुन हो? टाइप 2 सिकाइ सिद्धान्त 10 नम्बर। ल सबैले कमेन्ट गर्नुहोस् त। 10 को एबिसिडी। 10 को ए शास्त्रीय सम्बन्धन सिकाइ, शास्त्रीय सम्बन्धन सिद्धान्त, कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भुलको सिद्धान्त, अन्तर्दृष्टि सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। ल के सबैले कमेन्ट गर्नुहोस्। टाइप 2 सिकाइ सिद्धान्त। पहिलो कमेन्ट पढेँ मैले, जानकी गौतम 10 को बी लेख्नुभयो, कार्यपरक सम्बन्धन लेख्नुभयो, प्रयत्न र भुल, अन्तर्दृष्टि। कमेन्ट गर्नुहोस् के रहेछ ल हेरौँ। ओके, 10 को गन्तव्य बिनाको यात्री शास्त्रीय को हो त्यो, को हो त्यो शास्त्रीय को हो त्यो भन्नुभएको रहेछ, के भने हो यो? ओके, दुर्गा नेमुवाङको 10 को बी लेख्नुभयो, यशोदा विष्टल 10 को बी, मिना अधिकारी 10 को बी, गुरुदेव कुमार यादव 10 को बी, विनिता मल्ल 10 को बी, खिलु घतानी 10 को ए लेख्नुभयो। ल ओके, नितु राई 10 को बी। टाइप 1 र टाइप 2 सिकाइ सिद्धान्त हुन्छ है त। टाइप 1, टाइप 2। टाइप 1 सिकाइ सिद्धान्त भनेको के हो, टाइप 2 सिकाइ सिद्धान्त भनेको के हो? शिवकुमार ददीले 10 को बी लेख्नुभयो, सुजन विष्टजीले 10 को बी लेखिदिनु भयो, अझै सोनी कान्छी कार्यपरक सिकाइ सिद्धान्त भन्नुभयो। ल ओके, प्रायको एन्सर धेरै मिलेको पाएँ मैले, सबैलाई धन्यवाद। यसको सही एन्सर हो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। ल हेर्नुहोस् है, यसलाई हामी के भन्छौँ? यसलाई चाहिँ हामी टाइप आईको सिकाइ सिद्धान्त भन्छौँ होइन। टाइप I लेख्नुपर्ने, टाइप I, यसलाई हामी के भन्छौँ? टाइप आईआईको सिकाइ सिद्धान्त भन्छ। ओके, यसमा के थियो? प्याभलभले होइन, प्याभलभले विकास गरेको सिकाइ सिद्धान्त कुकुरमाथि प्रयोग गरिएको। यो कसले निकालेको? यो चाहिँ बीएफ स्किनरले, बीएफ स्किनरले मुसामाथि प्रयोग गरेको सिद्धान्त। ल ओके, अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। सबैले क्वेसन हेर्नु त के रहेछ। 11 को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयमा स्वीकृत पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्ने व्यवस्था छ? कसले गर्नुपर्ने हो सुनिश्चितता? हेर्नु है, विद्यालयमा अहिले निशुल्क रूपमा नेपाल सरकारले पाठ्यपुस्तक वितरण गरिरहेको सन्दर्भमा त्यसको सुनिश्चितता गर्ने जिम्मेवारी कसको त? अब स्थानीय तह हो कि प्रदेश तह हो कि जनक सामग्री शिक्षा सामग्री केन्द्र लिमिटेड, पाठ्यक्रम विकास केन्द्र, यीमध्ये कुन हो? ओके, शान्ता कुमारले के लेख्नुभयो भन्दाखेरि एसआरको सिद्धान्त, एसआरको र आरएसको। ओके गुड, धन्यवाद। ल प्रयत्न र भुलको थर्नडाइक लेख्नुभयो, गुड। ओके ठिक छ, धन्यवाद तपाईँहरूलाई। 11 को लेख्नु त अब मैले त लेखिन थाहा होला भनेर। ओके, 11 को देविका भण्डारी डी लेख्नुभयो, यशोदा विष्टले 11 को डी लेख्नुभयो। अझ तपाईँ कमेन्ट गर्नुहोस् त के के रहेछ हेरौँ। स्थानीय तह लेख्नुभयो, एकछिनमा हेर्छु म। गन्तव्य बिनाको यात्री नाम चाहिँ तपाईँ चेन्ज गर्दा हुन्छ है साथी, नाम यस्तो भएपछि के मन लिएर पढ्नु हो, गन्तव्य छैन भन्नुहुन्छ। ओके, गुरुदेव कुमार यादव 11 को डी लेख्नुभयो, नितु राईले 11 को डी लेख्नुभयो, विनिता मल्लले 11 को ए लेख्नुभयो, शिवकुमार ददीले 11 को ए लेख्नुभयो, आरती यादव 11, सुमित मण्डलले फर्स्ट कमेन्ट होला है सरको, पाठ्यक्रम विकास केन्द्र, निर्मला सुनारले ए लेख्नुभयो, विनिता मल्लले डी लेख्नुभयो। डी भनेको पाठ्यक्रम विकास केन्द्र भन्न खोज्नु भएको होला। ओके, हेर्छौँ एकछिनमै के एन्सर रहेछ।
अनि अर्को भरत नेपालीले 11 को ए लेख्नुभयो। एकछिनमा हेरौँला कुन चाहिँ एन्सर सही, कुन चाहिँ एन्सर तपाईँहरू गलत भइरहेछ। एकछिनमा हेर्छु म 1 मिनटमा। कमेन्ट गर्नुहोस् त। अझै यति सक्यो, यति हो कमेन्ट, यति हो। ल ओके, राष्ट्रिय कुरा छ नि यहाँ, अहिले के भइरहेको छ मतलब भएन। राष्ट्रिय पाठ्यक्रम प्रारूपले 2076 अनुसार है, यो 76 अनुसार चाहिँ विद्यालयमा स्वीकृत पाठ्य पुस्तकको सुनिश्चितताले गर्दछ। गर्ने कुनले हो त? एउटा कमेन्ट पढ्न आँटेँ मैले। कोइराला कृति, कृति कोइराला होला, अगाडिपट्टि कोइराला आएछ। 11D है त। ओके, 11D। ल यसको सही आन्सर हो स्थानीय तह। स्थानीय तहले सुनिश्चितता गर्नुपर्ने व्यवस्था गरेको छ, प्रदेशले होइन। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले त अहिले प्रकाशन गर्छ, छाप्छ, त्योभन्दा बाहेक अरू निजीलाई प्रेसरलाई पनि दिएको छ है। त्यही भएर त पुस्तकहरू टाइममै आउँछ है। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम बनाउँछ। ल ओके, यी कुराहरू छन्, म अगाडि बढेँ। ल क्वेसन नम्बर 12, शिक्षाको राष्ट्रिय उद्देश्य देखाएका मध्ये कुन तहको उद्देश्यको उदाहरण हो? राष्ट्रिय उद्देश्य कुन तहको उद्देश्यको उदाहरण हो? ल शैलेन्द्र यादवले हो सर लेख्नुभयो, अहिलेको अवस्था गन्तव्य नभए जस्तै भयो सत्य शैली। ओके, धन्यवाद तपाईँलाई। ओके, ल कमेन्ट गर्नुहोस् त साथी, गन्तव्य बिना गायत्री कमेन्ट गरिदिनुहोस्। 12 को एबिसिडी के हुन्छ? 12 को एबिसिडी शिवकुमार जति मिल्यो। ओके, मिलिहाल्छ नि, ट्राई गर्नुहोस् न, नमिल्ने संसारमा के छ र हौ। सही हो, ओके सही हो शान्ता कुँवर। हेर्नुहोस् त कोही। ल क्वेसन नम्बर 12 सबैले कमेन्ट गरिदिनु न, एउटा एउटा कमेन्ट। कस्तो खुसी लाग्छ मलाई कमेन्ट, तपाईँ कमेन्ट पढ्नु, नाम पढ्नको लागि। एकदम बढीभन्दा बढी सेयर गरिदिनु होला है, एकदम। सेयर गरिदिनुहोस् होला, ठिक छ। कमेन्टहरू गर्नुभयो, साधारण उद्देश्य भन्नुभयो, एकछिनमा हेर्छु म के रहेछ। उद्देश्य साधारण हो कि विशिष्ट हो कि ध्येय हो कि लक्ष्य हो? विनिता मल्लले लेख्नुभयो, लेखिदिनुहोस् न। गुरुदेव कुमार यादव 12 को डी होला लेख्नुभयो, एकछिनमा हेरौँला के रहेछ। ओके, शिक्षाको राष्ट्रिय उद्देश्य, हामी अहिले जुन शिक्षा लिइरहेका छौँ, नितु राई 12 को बी, विनोद जङ कडायत ए लेख्नुभयो, शिवकुमार दधी 12 को डी लेख्नुभयो, उहाँको भर्खर पढे जस्तो लाग्छ मलाई। सोनी कान्छी, सोनी कान्छी, ल सोनी कान्छी लेख्नुभयो साधारण उद्देश्य। ओके, विशिष्ट हो कि साधारण हो कि ध्येय हो कि लक्ष्य हो? ध्येय लक्ष्य छ, हेर्नु है, ध्येय लक्ष्य। ल यसको सही आन्सर कुन होला? राष्ट्रिय उद्देश्य भनेको यसको लक्ष्य है त सही आन्सर। सबै कमेन्ट गर्नेहरूलाई धन्यवाद, मिलाउनेहरूलाई बधाई, ट्राई गर्नेहरूलाई शुभकामना, फेरि ट्राई गर्नुहोला। ओके, ल यो हेर्दा सिम्पल अब्जेक्टिभ भनेको के होला? आज यो साधारण हुन्छ नि, जेनरल अब्जेक्टिभ भन्छौँ हामी। जेनरल, हामीले शिक्षा पाए पछाडि यो कुरा सामान्य, यो चाहिँ बेसिक कुरा यो हुनुपर्छ भन्ने हुन्छ नि। जस्तै पढे पछाडि अलिअलि बोल्न लेख्न जान्नु पर्यो, सामान्य चिठी पत्रहरू पढ्न लेख्न जान्नु पर्यो, त्यो भनेको के हो हैन? सरसफाइ गर्न जान्नु पर्यो, दाँत ब्रस गर्न जान्नु पर्यो। यसलाई भन्छौँ हामी जेनरल अब्जेक्टिभ हो कि साधारण। अब आयो विशिष्ट, निश्चित विषय पढे पछाडि, जस्तै मैले स्वास्थ्य विषय पढे के गर्नु पर्यो? मैले खेल सम्बन्धी जान्नु पर्यो। स्वास्थ्य शारीरिकमा खेल हुन्छ होला, विभिन्न रोगहरू हुन्छन् होला, लक्षणहरू हुन्छन् होला, त्यसको बारेमा जान्नु पर्यो नि त होइन? त्यो भनेको के हो भन्दाखेरि विशिष्ट, म विशिष्ट विषय अध्ययन गरिरहेको छु भने पछाडि मैले विशिष्ट कुराहरू जान्न सक्नु पर्यो। त्यो भनेको विशिष्ट उद्देश्य भयो। ध्येय, ध्येय भनेको के हो? ध्येय भने पछाडि चाहिँ एउटा हुन्छ नि, त्यो चाहिँ माथिल्लो तहको भयो है, यो ध्येय भन्छ नि, ध्येय यो लामो समयको हुन्छ, लङ टर्मको हुन्छ ध्येय। लक्ष्य पुग्ने ठाउँ, पुग्ने बाटो, लक्ष्य। शिक्षा प्रदान गरे पछाडि एउटा विद्यार्थी यस्तो होस्, असल नागरिक बनोस्, देशलाई सहयोग गरोस्, हैन? देशको राष्ट्रियतामा भरपुर होस् भन्ने चाहना सबैको हुन्छ नि। ओके, यसलाई हामी के भन्छौँ? लक्ष्य भन्छौँ। म गएँ क्वेसन नम्बर नेक्स्टमा। वा मिल्यो लेख्नुभयो, गन्तव्य बिनाको यात्रा बिग्रियो सर, नेक्स्ट टाइम ट्राई गर्नु होला। असाधारण अवधारणा जान्नु साधारण। Okay good, try try and try भन्छ नि, try and try until you die सुन्नु भएको छ नि, try and try until you die भन्ने सुन्नु भएको छ है। ट्राई गर्नुहोस्, मिल्छ कहिलेकाहीँ। साप्ताहिक कार्यतालिकाको फाइदा कुन होइन? साप्ताहिक कार्यतालिकाको फाइदा कुन होइन? सबैले कमेन्ट गर्नुहोस् त। शिक्षकको कार्यभारको सन्तुलित बनाउनु गर्छ, सबै शिक्षकलाई जिम्मेवार बनाउँछ, विद्यालयका समग्र कार्यक्रमलाई व्यवस्थित बनाउँछ, शिक्षक सङ्ख्या र योग्यताको अनुसार कार्य विभाजन गर्न सहयोग गर्दछ। ल ओके, कमेन्ट गर्नुहोस् एबिसिडी। 13 को गुरुदेव कुमार यादव फर्स्ट कमेन्ट गर्नु, धन्यवाद तपाईँलाई। 13 को सी लेख्नुभयो, म पढ्छु है। गयो खोलै खोला, अखे जान्छ केही छैन खोलै खोला, लक्ष्य कसरी भयो सर लेख्नुभयो। लक्ष्य नै हो, अब कसरी भन्नु मैले? ओके, लक्ष्य नै हो, अब लक्ष्य कसरी भयो? अब यसको एन्सर लक्ष्य हो, शिक्षाको राष्ट्रिय उद्देश्य कुन तहको भनेपछि लक्ष्य तहको हो कि। अब कसरी भन्ने मैले? सजना थापा ठकुरी, सरी खत्री ठकुरी बनाइदिएँ मैले। 13 को सी, यशोदा विष्ट 13 को सी लेख्नुभयो। अझै कमेन्ट गर्नु न गुटुङ गुटुङ खोइ। यत्तिकोले तपाईँ मलाई लाइभ हेर्दै हुनुहुन्छ, 131 जना लाइभ हेर्दै हुनुहुन्छ, 131 कमेन्ट आओस् त एकपटक हेरौँ। यशोदा विष्टले 13 को सी लेख्नुभयो, सजना थापा खत्रीले पढिसकेँ मैले। ओके, नेक्स्ट कमेन्ट, खै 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 कमेन्ट नेक्स्ट जाउँ जाओस्। साप्ताहिक कार्यतालिका भनेको कस्तो भन्दा एक हप्तामा कसले कति कार्य गर्ने। एउटा विद्यालयमा मानौ 15 जना शिक्षक छन् भने ती शिक्षकहरूले कसरी पढाउने, कुन घन्टीमा कहाँ गएर पढाउने भन्नु चाहिँ के हो भन्दाखेरि साप्ताहिक कार्यतालिका, ड्युटी भन्छ नि, ड्युटी चार्ट। ल म कहाँ जाने, फर्स्ट पिरियड कुन क्लास जाने, सेकेन्डमा कहाँ जाने, थर्ड पिरियड कहाँ जाने, कुन टाइम मेरो लिजर हो भन्नु चाहिँ साप्ताहिक कार्यतालिका हो। ओके, ल मिनु शर्मा 13 सी, नितु राई 13 सी, यादव प्रमिला 13 सी, करिश्मा साउद ए लेख्नुभयो। खै अझै कमेन्ट गाह्रो होला भन्नुभयो, खै कमेन्ट यतापट्टि आएन नि त, कमेन्टै हरायो। 13 को अप्सरा चापागाई 13 को सी, दिपा खड्कले सी लेख्नुभयो, निर्मला सी, ज्योति ठाकुरले सी, सी हो, सी सही हो, यो वार्षिक कार्यतालिका अनुसार हुन्छ। सादा कुमार खतरा हुनुहुन्छ कि क्या हो, तपाईँ त ग्यारेन्टी गरेर भनिदिनु रहेछ। ओके ठिकै छ, एकछिनमा हेर्छु के रहेछ म है त यसको एन्सर। शिक्षकको कार्यभारको सन्तुलित वितरण गर्दछ, सबै शिक्षकलाई जिम्मेवार बनाउँछ, विद्यालयका समग्र कार्यक्रमलाई व्यवस्थित बनाउँछ, शिक्षक सङ्ख्या र योग्यता अनुसार कार्य विभाजन गर्छ। पूजा कर्ण 13 को सी लेख्नुभयो र धेरैले 13 को सी लेख्नुभयो। मैले नाइ कसरी भन्ने, तपाईँहरूकै कुरा सुनेर मैले के गरेँ, एन्सरलाई 13 को सी बनाइदिएँ। ल ओके, यसको राइट एन्सर यसको है, 13 को सी राइट एन्सर हो नि फेरि। ल कसरी भन्नु होला फेरि तपाईँले मलाई? साप्ताहिक कार्यतालिका भन्ने भनिसकेँ भर्खर मैले। एउटा शिक्षकले एक हप्ताभरिमा कुन पिरियडमा कुन कक्षामा गएर पढाउने प्रत्येकको ड्युटी चार्ट बनाएको हुन्छ नि त, त्यसलाई भन्छौँ हामी साप्ताहिक कार्यतालिका। ओके, यसले के गर्छ त, के चाहिँ गर्छ भन्दाखेरि शिक्षकको कार्यभार के गर्छ, सन्तुलित। कसैले 3 पिरियड, कसैले 4, कसैले 5, समानुपातिक क्लास राख्नु पर्यो नि त। कार्यभार सन्तुलित गर्दछ। सबै शिक्षक जिम्मेवार हुन्छन्, मेरो क्लास यो हो, यो ड्युटी हो, यहाँ गएर पढाउनु पर्छ, यहाँ गएर सिकाउनु पर्छ। शिक्षक सङ्ख्या र योग्यता अनुसार कार्य गर्छ। कोही मास्टर डिग्री गरेको होला, कोही ब्याचलर गरेको होला, कोही +2 होला, कोही एमफिल होला, पिएचडी होला है। प्रत्येकको त्यो सङ्ख्या कति छ, कति पिरियड पढाउनु पर्छ, योग्यता अनुसार के गर्छ अब विभाजन गर्न सहयोग गर्दछ। ओके, ल कमेन्ट गर्नुहुने, मिलाउनु हुने सम्पूर्णलाई धन्यवाद एकमुष्ट।
ओके, अर्को एउटा सेकेन्ड लास्ट क्वेसन, ह्युरिस्टिक विधि देखाएका मध्ये कुन विषयको शिक्षकलाई उपयोगी, बढी उपयोगी हुन्छ? ह्युरिस्टिक विधि। ल हेर्नुहोस् है, कमेन्ट गर्नुहोस् त एबिसिडी, सबैले कमेन्ट गर्नु है फटाफटी। विज्ञान, गणित, शारीरिक र भाषा मध्ये कुन विषय पढाउनको लागि बढी उपयोगी हुन्छ? ह्युरिस्टिक विधि कमेन्ट गर्नुहोस् त। 14 को एबिसिडी, 14 को एबिसिडी खै, 14 को एबिसिडी, 14 को एबिसिडी कमेन्ट गर्नुहोस् त। विज्ञान, गणित, शारीरिक र भाषिक, सरी भाषा। 14 को ए, 14 को बी, 14 को सी, 14 को डी कमेन्ट गर्नुहोस् त। 14 को एबिसिडी सबैले कमेन्ट गर्नु है। 14 को एबिसिडी ह्युरिस्टिक विधि, ह्युरिस्टिक विधि भनेको बुझ्नु भएको छ कि तपाईँ बुझ्नु भएको छ? यसको मिनिङ के हो बुझ्नु भएको छ कि छैन? ओके, ल यसको सही आन्सर नितु राई डी लेख्नुभयो, भाषा लेख्नु भएको होला। र कमेन्ट पढ्नै मिलेन, के भइरहेको छ यहाँ? एकछिन म हेर्छु है, कमेन्टै आइरहेको छैन। एक मिनट म हेरिहालेँ, तपाईँलाई म पढ्छु। कमेन्ट पढ्नै मिलिरहेको छैन कि। ओके, के लेख्नुभयो हेर्छु म। शिव कुमार ददी 14 को डी, कल्पना चन्द ठकुरी 14 को डी लेख्नुभयो है। ओके, निर्मला सुनार ए लेख्नुभयो, दिपाले ए लेख्नुभयो, खेमराज भण्डारी ए, खेमराज भण्डारी ए, दिपा देवकुमार ए, शान्ता कुमार, शान्ता कुँवरले नाइ, नाइ भने के लेख्नु भएको? छैन सर बुझेको, यो भने के हो? ओके, ए बुझे छैन। ओके ओके, मैले क्वेसन गरेको थिएँ नि त। ह्युरिस्टिक विधि भने के हो थाहा छ? अन्वेषण विधि भन्छ नि, अन्वेषण। ल यसको अर्को नाम अन्वेषण विधि। अब त बुझ्नुभयो होला है, अन्वेषण भन्छ नि, ह्युरिस्टिक विधि कुन चाहिँ हेर्नुहोस् त, विज्ञान पढाउन काम लाग्छ कि गणितमा काम लाग्छ कि शारीरिकमा काम लाग्छ कि वा भाषामा काम लाग्छ, कुनमा काम लाग्छ? म कमेन्ट पढ्छु अब। ल के कमेन्ट गर्नु सबैले। लक्ष्मण दयालले बी लेख्नुभयो, कोइराला कृतिले बी लेख्नुभयो, शिवकुमार बुझेकै छैन सर। ओके छैन सर, मैले भर्खर भनिहालेँ अन्वेषण विधि भनेर भनिहालेँ है। सबैले अब चाहिँ बुझ्नुभयो होला। सुरेन्द्र यादव 14 लेख्नु, मानबहादुर साई ए, शान्ता कुँवर सी लेख्नुभयो, विनोद जङ कडाई 14 बी, खेमराज भण्डारी 14 ए। ओके, धेरै कमेन्ट छ। दुर्गा नेमाङ 14 ए पढेँ मैले, सोनी कान्छी गणित लेख्नुभयो। ल ओके, अब चाहिँ 14 को कन्फ्युजन बिग्रियो, बिग्रियनतिर जान्छ सर। ल ओके, सुनिता रेग्मी ए, ओके, शिवकुमार ददी ए लेख्नुभयो। ल अब चाहिँ मैले यसको एन्सर भन्न खोजेँ है त। यसको सही एन्सर कुन हुन्छ होला? 14 को ए एन्सर है। विज्ञान विषय पढाउनको लागि अन्वेषण खोजी गर्ने, अन्वेषण गर्ने, अन्वेषण खोजी होइन, अन्वेषण वा खोजी विधि बढी काम लाग्छ विज्ञानको लागि है त। गणितलाई अरू नै काम लाग्छ होला, शारीरिकलाई त खेल विधिहरू काम लाग्छ होला, भाषाको लागि के हुन्छ विभिन्न क्रियाकलापहरूको विधि क्रियाकलापहरू हामी गर्न सक्छौँ। ओके ल मैले गएँ अब। ल लास्ट क्वेसन आजको लागि के रहेछ हेर्छु म। संक्षिप्त उत्तरात्मक परीक्षाको सीमाहरूमा तलका मध्ये कुन पर्दैन? हेर्नुहोस् त, संक्षिप्त उत्तरात्मक परीक्षाको सीमाहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। ल के मैले अब हेर्न आँटेँ। ल सबैले कमेन्ट गर्नुहोस् त। विद्यार्थीले गफ लेख्न नपाउनु, थोरै उत्तर लेखे पुग्ने, सबै तहका उद्देश्यहरूको परीक्षण गर्न सकिनु, व्यवहारिकता र विश्वसनीयता बढी हुनु। कुन चाहिँ एन्सर सही होला? संक्षिप्त उत्तरात्मक परीक्षाको सीमामा कुन पर्दैन है, सीमाभित्र फेरि। ल।
थेसिस परियार सी लेख्नु कतिको भन्नुभएको हो यो? सुनिता भण्डारी साउद बी लेख्नुभयो। लेख्नुहोस् त। शान्ता कुँवर डी, हाङस्याङ हाङस्याङ मिल्यो, विज्ञान हो। ओके, यो अगाडि गइसक्यो। नेक्स्ट कमेन्ट गर्नु खोइ। अहिले डी पर्दैन भन्नुभएको छ। अहिले किन फोकस भइरहेको छैन क्या हो? फोकस भएको छैन, ब्लर आइरहेछ। 15को सी लेख्नुभयो सुजन विष्टले। ल ओके, कुन चाहिँ हुन्छ होला? जनक जोशीले डी लेख्नुभयो, सोनी कान्छी डी लेख्नुभयो, सुभद्रा राजवंशीले डी लेख्नुभयो, गीता ढकालले डी लेख्नुभयो, दुर्गा नेमाङले सी लेख्नुभयो। यति नै हो। ल ओके, विद्यार्थीले गफ लेख्न पाउँदैनन्, थोरै उत्तर लेखे पुग्छ, सबै तहका उद्देश्यहरूको परीक्षण गर्न नसकिनु हो। यसको एन्सर चाहिँ यो हो। ल, सबै तहका उद्देश्यहरूको, उद्देश्यहरू धेरै थरीका हुन सक्छन्, ती उद्देश्यहरू संक्षिप्त उत्तरहरू कस्तो थाहा छ? कस्तो यो भनेको कस्तो होला? हुन्छ नि, एउटा वाक्य, एउटा वाक्य, एउटा शब्द होइन, एउटा छोटो छोटो अनुच्छेद हो। यस्तोलाई हामी के भन्छौँ? संक्षिप्त उत्तरात्मक परीक्षा। योभन्दा अझ राम्रो चाहिँ कुन हुन्छ? बेस्ट चाहिँ योभन्दा पनि बेस्ट भनेको चाहिँ एउटा वाक्य एउटा शब्द भनेको चाहिँ संक्षिप्त उत्तरात्मक। प्रायः आउँछ नि 1 मार्क्स 2 मार्क्स क्वेसन भनेकै के हो त भन्दा संक्षिप्त उत्तरात्मक परीक्षा हो। यसमा विद्यार्थीले गफ लेख्न पाउँदैन, थोरै उत्तर लेखे पुग्छ, व्यवहारिकता र विश्वसनीयता बढी हुन्छ, तर सबै तहका उद्देश्यहरूको यसले परीक्षण गर्न सक्दैन, सक्दैन। ठिक छ। ल, मैले आजको लागि यो क्लासलाई यति नै गर्न खोजेँ। सम्पूर्ण जसले हामीलाई आज लाइभ हेर्नुभयो, जसले कमेन्ट गर्नुभयो, जसले आन्सर मिलाउनु भयो, सम्पूर्णलाई हार्दिक धन्यवाद, शुभकामना दिन चाहन्छु। हाम्रो अनलाइन सेवा पढाइ सेवाले शिक्षक सेवा आयोगका विभिन्न कक्षाहरू सञ्चालन गरिरहेको छ। तपाईँलाई यसमा कुनै अनलाइन कक्षा लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त, एउटा हामीसँग यहाँ छ, शिक्षाको सर हुनुहुन्छ Krishna sir, Rukesh sir, Gopichand sir, म आफै भइहालेँ। त्यो पछाडि वेद सर हुनुहुन्छ, अङ्ग्रेजीमा केपी सर हुनुहुन्छ, आइक्यूमा कैलाश सर हुनुहुन्छ, जिकेमा आसमान सर हुनुहुन्छ, सूचना प्रविधिमा सन्दीप सर हुनुहुन्छ। विभिन्न प्रावि, निमावि, मावि सबै तहका प्रारम्भिक प्रथम पत्र, द्वितीय पत्रका कक्षाहरू भइरहेका छन्। तपाईँलाई कुनै कक्षा लिन मन लाग्छ भने कृपया दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो पेजलाई बढीभन्दा बढी बुस्ट गरिदिनुहोला, सेयर गरिदिनुहोला। जसले आज कमेन्ट गर्नुभयो सम्पूर्णलाई विशेष धन्यवाद दिँदै हामी फेरि यही समयमा भोलि भेट्ने बाचा गर्दै हामी आजको लागि हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छ। शुभरात्रि, नमस्ते।